यहाँ आइपुग्दै गर्दा नि एक पौने घन्टा लाग्यो है। मैले हिजै अस्ति नै यो तपाएको थिएँ, सुन्न पाएको थिएँ। मलाई हजुरसँग केही जिज्ञासा पनि छ। गत फागुनमा हो नि होइन बाँस सम्मेलन गरेको,
फागुनको 15 16।
दिक्केलमा बाँस सम्मेलन पनि गरियो। त्यसपछि अनि माननीय मन्त्रीज्यू, सरकारका निकै उच्च तहका मान्छेहरू पनि हुनुहुन्थ्यो, गभर्नर साहब पनि हुनुहुन्थ्यो है। त्यसपछि हजुरले बाँस सम्मेलनपछि यो पोलिसीका कुरा पनि गर्नुभएको थियो। अनि के भयो खास मन्त्रीज्यूसँग खास के कुरा भयो, त्यसपछि अरू नेताज्यूहरूले के भन्नुभयो र अहिले पनि यहाँ बाटोमा आउनुपर्ने अवस्था आइपुग्यो भन्नुहोस् त।
सरकारलाई हामीले पटक पटक हामीले बाँस सम्मेलन गर्नुभन्दा अगाडि गत वर्ष साउनको 19 गते सरकारलाई हामीले चाहिँ स्थानीय स्रोतको सामग्री प्रयोग गर्नको लागि नीति बनाइदिनु, स्थानीय तहलाई नीति अधिकार छ, सङ्घीय सरकारलाई पनि अधिकार छ, प्रदेश सरकारलाई पनि अधिकार छ। तपाईँहरूले नीतिगत निर्णय नगर्नु चाहिँ हामीलाई अप्ठ्यारो भयो भनेर पटक पटक अनुरोध गऱ्यौँ। 10-11वटा चिठी पठायौँ। हामीसँग नगरपालिकाको चिठी छ, प्रत्यक्ष अप्रत्यक्ष पनि भेटेर उहाँहरूलाई निवेदन गऱ्यौँ। तर सरकारले व्यवस्था गर्यो। करिब 2 महिना अगाडि हामीले चाहिँ सरकारलाई पत्र पठायौँ, यदि असार मसान्तभित्र तपाईँहरूले हाम्रा मागहरू सुनवाई भएन भने, सम्बोधन गर्नु भएन भने हामी चाहिँ बाध्य भएर सत्याग्रहमा उत्रिन तयार छौँ भनेर 10-12वटा पत्र एउटा मन्त्रालयमा आइसकेपछि कमसेकम मन्त्रालयले किन यसरी निरन्तर पत्र लेखिराखेका छन्, कारण के हो, भेट्न आइराखेका छन् भनेर सुन्नुपर्छ। भने चाहिँ मलाई के लाग्यो भने स्थानीय सरकारलाई सङ्घीय सरकारले अस्तित्व नै स्वीकारेको छैन कि भन्ने महसुस हामीलाई भयो। हामीले छलफल गऱ्यौँ, कार्यपालिकामा छलफल गऱ्यौँ र यो व्यक्तिगत तीर्थ भट्टराईको मुद्दा होइन, यो चाहिँ कार्यपालिकाले त्यसपछि सभाले समेत, नगरसभाले समेत 7 बुँदे माग पास गरेको छ, त्यो सहित हामीले पठाइदियौँ। तर सरकारको कुनै पनि तहबाट सुनवाई भएन, कार्यान्वयन भएन। कार्यान्वयन हुनुपर्छ भन्ने छ। गाउँमा ती बाँदरहरू चाहिँ ले चाहिँ मान्छेहरूले चाहिँ बस्ती उखाडिसके, घरभित्रको खानाको भाँडो लिएर गए भनेपछि हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने?
बाँदरमा एकछिनपछि छिरौँ। मेयर साहब, खास मेयर साहबलाई हामीले चिन्ने भनेको अझ हुन त मेरो जन्मघर खोटाङै भए पनि अझ यहाँलाई हामीले विशेष गरी चिनेको भनेको चाहिँ बाँस र बाँसबाट बनेका सामग्री उपयोग गर्ने, नेपाली प्रडक्ट उपयोग नेपालमै बनाउने र नेपालमै उपयोग गर्ने भन्ने जुन नीति अन्तर्गत तपाईँले आफ्नो कार्यकक्षी सबैभन्दा पहिला बाँसका फर्निचरबाट सजाउनु भयो, बाँसको फर्निचर उपयोग गर्ने कुरामा लाग्नुभयो। मलाई त के लागिरहेको थियो भने हामी सङ्घीय सांसद, यतिखेर सङ्घीय सांसदभन्दा पनि हाम्रो स्थानीय तहका स्थानीय सरकार प्रमुखहरू चाहिँ बलिया हुन्छन्, उनीहरूसँग धेरै अधिकार हुन्छ, उनीहरू कार्यकारी त्यो भूमिका पनि हुन्छ र कानुन पनि आफै बनाउन पाउने भन्ने कुराको हाम्रो बुझाइ हो। तर यहाँले भन्दै गर्दाखेरि बाँस सम्बन्धीको पोलिसी, बाँस सम्बन्धीको उपयोगिताको विषयमा चाहिँ सङ्घीय कानुनले कुनै बन्देज लगाएको रहेछ र तपाईँले आफ्नो क्षेत्र आफ्नो पालिकामा आफै कानुन बनाउने प्रक्रियामा गर्न नपाएको भन्ने कुरा हो कि मैले अलिकति यसमा प्रश्न खोजेँ।
हजुर, हामीले पाउँदैनौँ। त्यो चाहिँ सङ्घीय मन्त्रालयको सहरी विकास भवन डिभिजन विभागले बनाउने अधिकार छ। त्यो बिल्डिङ कोडमा लगेर त्यसको नर्म्स बनाइदिनुपर्छ। जसरी रडको मूल्याङ्कन हुन्छ, जसरी सिमेन्ट र छडको मूल्याङ्कन हुन्छ, गिटीको मूल्याङ्कन हुन्छ, बाँसको मूल्याङ्कन हुन्छ, हाम्रो भनाइ त्यो मूल्याङ्कन गर्ने चाहिँ तपाईँले नियम बनाइदिनु, कानुन बनाइदिनु, हामी प्रयोग गर्छौँ। कसैले बाँसको प्रयोग गर्ला, कसैले चाहिँ काठको प्रयोग गर्ला, कसैले अन्य चिजको जो आफ्नो ठाउँमा जे कच्चा पदार्थ छ त्यसको प्रयोग गर्ला। हामी बाँसको प्रवर्धन गर्न चाहन्छौँ,
विशेष गरी हजुरको माग चाहिँ यो भवन निर्माण प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्दै गर्दाखेरि यसलाई त्यो बिल्डिङ कोडमा यसलाई यो चाहिँ समावेश गरियोस् भन्ने कुरा हो।
समावेश गर्नुपर्छ। एउटा मुद्दा त्यो छ,
मैले त के बुझेको थिएँ भने मेयर साहबले विशेष गरी यो बाँसको उपयोगिता, बाँसबाट निर्माण सामग्री बनाउने जुन आधुनिक प्रविधि भित्रिसकेको छ, संसारभरि उपयोग भएको छ, नेपालमा पनि यसलाई भित्र्याउनुपर्छ र यसलाई व्यावसायिक रूपमा यसको उत्पादन सुरु गर्नुपर्छ, त्यसको लागि त्यो श्रमको विकास गर्नुपर्छ, अनि त्यसपछि यसबाट चाहिँ आधुनिक त्यो निर्माण सामग्री बनाउनुपर्छ भन्ने पाटोमा मेरो बुझाइ थियो। र त्यो अनि त्यसको लागि त मलाई के लागिरहेको थियो भनेदेखि, मलाई चाहिँ के लागिरहेको भने हामीले स्थानीय सरकारले पोलिसी बनाएन भनेर होइन कि, एक सङ्घीय सरकारले पोलिसी बनाएन भनेर होइन कि कार्यकारी अधिकारै भएका स्थानीय सरकारले नै यो कामलाई चाहिँ एक्जिक्युट गर्न सक्छन् जस्तो लागेको थियो।
यो पनि हो सँगसँगै
र मलाई के हदसम्म चाहिँ के पनि लागेको थियो भने हजुरले दिक्केल उपाकोट मजागढी नगरपालिकाबाट बाँसबाट बन्ने सामग्री बनाउनको लागि तालिम पनि आयोजना गरेको, त्यसपछि अनि त्यहाँबाट चाहिँ स्किल मेन पावर पनि डेभलप गरेको, यसको यो उत्पादन पनि सुरु गरेको जस्तो मलाई लागेको थियो। भनेको हजुरको माग चाहिँ भवन बनाउने प्रक्रियामा बाँसलाई कच्चा पदार्थको रूपमा उपयोग गर्नको लागि चाहिँ त्यो पोलिसीमै आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा हो।
हो, एउटा त्यो छ। अर्को चाहिँ बियर रक्सी लगायतका अन्य सिसाका बोतलहरू, प्लास्टिक भयो, यी सबै चाहिँ बाटो बाटोमा फ्याँकेर, खोला खोलीमा फ्याँकेर सबै चाहिँ संरचना कुरूप भइसक्यो। हजुरको घर वरिपरिको बाटामा फ्याँकिएको छ, सबैतिर फ्याँकिएको छ भने यसले चाहिँ वातावरण प्रदूषण गर्यो, हाम्रो सबै संरचनाहरू ध्वस्त भए, स्वास्थ्य खराब भयो, माटो बिग्रियो। यसको चाहिँ जसले उत्पादन गर्यो उसले चाहिँ व्यवस्थापन गर्नु पर्यो। यदि व्यवस्थापन गर्दैन भने त्यस बापत बिक्री गरेको 10% स्थानीय तहलाई दिनुहोस्, होइन भनेदेखि एउटा बियरको बोतल चाहिँ खरिद गर्ने मान्छेले 5 रुपियाँ चाहिँ छोडिदिन्छ या 10 रुपियाँ छोडिदिन्छ। त्यो बोतल ल्याएपछि उसले 10 रुपियाँ पाउँदैन। उसले चाहिँ व्यवस्थापन बाटोमा जान्दैन। नभए मैले खान्छु, अर्कोले उठाएर लग्यो भने मैले 10 रुपियाँ लिन अर्कोले लिन्छ। यति
यो कवाडी सङ्कलन प्रक्रियाबाट त त्यो हुँदैन रहेछ।
त्यो हुँदैन। त्यो अब हाम्रोबाट चाहिँ एकदमै
यसलाई पनि सङ्घीय पोलिसीमा केही चाहिने भन्ने कुरा हो।
यसले चाहिँ सरकारले चाहिँ अब कार्यान्वयन गर्नु पर्यो, किनभने उद्योग मन्त्रालय या उद्योगको कुरा त उसले हेर्छ, हामीले हेर्न पाउँदैन, माथिबाट जान्छ। अब हामीले स्थानीय सरकारले चाहिँ त्यहाँ जबरजस्ती कर लिँदाखेरि दोहोरो कर लिन पाइँदैन।
भनेपछि यहाँको भनाइ चाहिँ उद्योगमै त्यो कर लगाइयो भनेदेखि त्यो फोहोर सफा गर्ने जिम्मेवारी पनि सम्बन्धित उसमै हुन्छ भन्ने कुरा हो।
उसको उसले फेरि सम्झौता गर्ने, कम्पनी खोल्दै चाहिँ म त्यो जहाँबाट गएको त्यो म ल्याउँछु भनेर सम्झौता गर्ने, कार्यान्वयन भएन, कार्यान्वयन भन्ने
बाटो पनि अनि विशेष गरी यहाँले बाँदरको पनि इस्यु, बाँदर जङ्गली जनावरको पनि इस्युको कुरा गर्नुभएको छ। गत वर्षको नीतिमा हुनुपर्छ, कृषि मन्त्रीले त्यहाँ घोषणा गरेको पनि सुनेको थिएँ, बाँदर नियन्त्रणको लागि बाँदरलाई चाहिँ कृषि हानिकारक जीव भनेर घोषणा गर्ने, तुम्सी र अरू पनि केही जनावरलाई कृषि हानिकारक जीव भनेर घोषणा गर्ने भन्ने कुरा थियो। त्यो गर्दै गर्दाखेरि चाहिँ नियन्त्रण गर्नको लागि केही सहजता भएको छ कि छैन? र हजुरकै बुझाइमा हजुर चाहिँ त्यहीँ भूगोलमै रहनु भएको र त्यहीँको त्यो प्रत्येक दिन बाँदरसँगै जुझ्नुपर्ने भूगोलमा रहनु भएको हुँदा के गर्यो भने चाहिँ बाँदर नियन्त्रण गर्न सकिन्छ होला?
यसका दुई तिनवटा उपाय छ। एउटा बन्ध्याकरणको उपाय हो। भारतको हिमाञ्चलमा बन्ध्याकरण गएपछि उसले चाहिँ बच्चा उत्पादन गर्दैन, सङ्ख्या वृद्धि हुँदैन। अर्को कुरा चाहिँ जुन आक्रामक हुन्छ त्यो आक्रामक हुँदैन। मैले सुनेअनुसार चाहिँ नेपालबाट पनि वन मन्त्रालयबाट एउटा जम्बो टोली गएर त्यो तालिम दिएर आएको छ। 4-5 करोड बजेट भयो भनेदेखि त्यो चाहिँ पाइलोटिङ गर्न सकिन्छ, गर्न सक्ने गरी चाहिँ सिकेर आउनुभएको छ। तर नेपाल सरकारले हामीसँग बजेट छैन भनेर त्यो पाइलोटिङ गर्नु भएन भन्ने अनौपचारिक सुनेको छु। अब औपचारिक मलाई धेरै जानकारी छैन। अर्को के हुनसक्छ भने प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार मिलेर क्षतिपूर्ति दिनु कुनै न कुनै उपाय त हामीले खोज्नु पर्यो नि त। हामी मात्रै सामर्थ्य भएन, हामीले त हात उठायौँ। हाम्रो तहबाट बाँदर, तुम्सी, निलगाई, बनेलको समाधान हामीसँग गर्न सक्दैन। अन्य अन्य पालिकामा अन्य अन्य ठाउँमा अरू अरू समस्या होला वन्यजन्तुको, त्यो व्यवस्थापन चाहिँ उसले गर्न सकेन भने हामी सबैले चाहिँ साझा ढङ्गबाट मिलेर गरौँ, सबैको साझा प्रयत्न गरौँ, प्राविधिक हिसाबले, आर्थिक हिसाबले, कुन कुन हिसाबले हुन्छ मिलेर गरौँ भन्ने हाम्रो माग छ। अब हजुर थोरै यसैमा जोडिहाल्छु।
अब
अब हजुर चाहिँ भोलिको दिनमा खोटाङमै उम्मेदवार हुनु पर्यो या चाहिँ हजुरको पार्टीको उम्मेदवार हुनु पर्यो भने या अन्य पार्टीको उम्मेदवार हुनु पर्यो भने अब बाँदरले भोट हाल्नुपर्ने र बाँदर नै उम्मेदवार हुनुपर्ने अवस्था आइसक्यो। मान्छे गाउँबाट हिँडिसक्यो। हजुरको नेर्पा हो, नेर्पाका चाहिँ आधा मान्छे हिँडिसके।
देशभरिका 42वटा जिल्ला चाहिँ बाँदर अत्याधिक धेरै अतिक्रमित भएको जिल्लाहरू पर्छन् अहिले र राष्ट्रिय नीतिमा पनि बहस भइराखेको विषय हो। र अब समाधानको बाटोमा चाहिँ विशेष गरी मेयर साहब नै आएर यो माइतीघर मण्डलामा यसरी धरना बस्दै गर्दाखेरि अब समाधानको लागि सरकारले केही पहल कदमी गरेको छ, वार्ता टोलीहरू केही बनेको छ, अथवा म सङ्घीय संसदको हैसियतले मैले गर्नुपर्ने केही भूमिका छ, यतिखेर मैले केही गर्न सक्छु?
अस्ति शुक्रबारको दिन चाहिँ वन मन्त्रालयबाट आधिकारिक पत्र हामीलाई पठाएर हामी वार्तामा बस्यौँ, मन्त्रीज्यूसहित बस्यौँ, सचिवज्यू हुनुहुन्थ्यो, 4 जना सहसचिवज्यूहरू पनि हुनुहुन्थ्यो। छलफल भयो। लगभग लगभग 70-80% मुद्दाहरूमा उहाँहरू सहमत हुनुभयो। हामीले माग गर्ने मान्छेले 100% मुद्दाको अपेक्षा गर्नु पनि हुँदैन। वन मन्त्रालय अन्तर्गत अरू दुई तिनवटा मुद्दा चाहिँ सहरी विकास मन्त्रालय, भवन के अरे अरू उद्योग मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयसँग जोडिएका मुद्दामा उहाँहरू प्रवेश गर्नु भएन। मन्त्रीज्यूले स्पष्ट भन्नुभयो, म चाहिँ पूर्व चाहिँ कार्यक्रम अनुसार आज म बाहिर विदेश जाँदैछु, मन्त्री छैन भनेर तपाईँले नरोक्नुहोला, बुँदागत रूपमा तपाईँहरूले तयारी गर्नुहोला। मेयर साहबका मागहरू वन मन्त्रालयका माग हुन्, उपयुक्त माग छन्, हामीले गर्न खोजेका माग छन्, त्यस कारणले यसलाई लिपिबद्ध गरेर तपाईँहरू टुङ्ग्याउनु होला भनेर निर्देशन दिएर हिँड्नुभयो। हामी 10-15 मिनट बस्यौँ, त्यहाँ एउटा ड्राफ्ट बनाएर सामान्य ड्राफ्ट ल्याउनु भयो, गोलमोटल टाइपको ड्राफ्ट भयो। त्यहाँ चाहिँ एउटा भाषा के लेखिएको थियो भने आजकै मितिदेखि यो भोक हडतालको कार्यक्रम चाहिँ स्थगित गरिएको छ भन्ने शब्द पनि ल्याएको छु। यद्यपि त्यो छलफलमा त्यो कुरै आएको थिएन। अनि मैले चाहिँ यो कहाँबाट आयो, कसरी कल्पना गर्नुभयो, यो विषय नै भएको थिएन। कसरी पूर्व निर्देशनाको रूपमा चाहिँ एउटा समितिले एउटा निर्णय गर्ने, तपाईँहरूले गर्नुभयो, यो चाहिँ प्रशासनिक र यो कानुनी भाषा प्रयोग गरेर नलेख्नु, मुद्दागत रूपमा 1 2 3 4 5 यो कुरामा यो सहमतिको यसो गर्ने भन्नुहोस्, हामी सहमत छौँ भनेर मैले चाहिँ भनेको थिएँ। तर उहाँहरूले अहिलेसम्म शुक्रबारको कुरा आज सोमबार मङ्गलबार भयो, उहाँहरू चाहिँ छलफलमा पनि आउनु भएको छैन। यद्यपि मैले आफैले शनिबार चाहिँ उहाँहरूलाई म्यासेज मसँग रेकर्ड छ, किन हिजो यस्तो कुरो भएको थियो, टुङ्ग्याउनु, शनिबार पनि बसौँ, कहिले बस्ने तपाईँहरू चाहिँ अब ढिलो नगर्नुहोस्, वन मन्त्रालयले आफ्ना मुद्दा टुङ्ग्यायो भने अरूसँग सजिलो हुन्छ, हामी जति बेला बोलाउनुहुन्छ हामी सहज ढङ्गले वार्ता गर्न तयार छौँ भनेर मैले गरेँ। अहिलेसम्म उहाँहरूले फोन पनि गर्नुभएको छैन, त्यसको जवाफ पनि फर्काउनु भएको छैन। के भयो त्यो बन्द कोठाभित्र उहाँहरू के खिचडी पकाइरहनु भएको छ, कोबाट परिचालन हुनुहुन्छ मलाई थाहा छैन।
वन मन्त्रालयमा भएको कुरा मैले समन्वय गर्दै गर्दाखेरि के गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई?
वन मन्त्रालय हजुरले चाहिँ समन्वय गरेर हाम्रा आर्थिक व्यवहार पर्ने राज्य कोषबाट बजेटको आवश्यकता हामीले बजेट दिनु भनेका छैनौँ। हामीले सरकारलाई नीति बनाइदिनु भनेका छौँ। उहाँहरूको तहबाट गर्न सक्ने कुरा के के गर्न सक्नुहुन्न, 1 2 3 हामी यो सक्दैनौँ भनेर हामीलाई समयमा भन्नुभएको भए हामीले आमरण अनसनसम्म बस्ने घोषणा गरेर यहाँ आउनु पर्ने थिएन। तथापि अझै पनि केही बिग्रेको छैन, उहाँहरूले बसेर छलफल गरेर त्यो गर्नुपर्छ। र पहिलो माग चाहिँ मलाई अनौपचारिक ढङ्गले विभिन्न व्यक्तिहरूले फोन गर्नुभएको छ। मेरो भनाइ के छ भने म सडकमा आउनुभन्दा अगाडिसम्म मसँग वार्ता गर्दा टुङ्गिन्थ्यो, म टुङ्ग्याउँथेँ। तर अब म सडकमा आइसकेँ, नगरपालिकाको कार्यपालिकाले चाहिँ उपप्रमुखज्यूको नेतृत्वमा चाहिँ एउटा वार्ता समिति गठन गरेको छ। सरकारले चाहिँ वार्ता समिति या नगरपालिकालाई संस्थागत चिठी लेख्नु पर्यो, त्यसपछि हामी चाहिँ वार्ता समितिले गएर कुरो गर्छ, वार्ता समितिले सहमति गरेको कुरा सातैवटा गलत हुन् भन्नुभयो भने पनि म सहमत हुन्छु, सातवटै चाहिँ गर्नुपर्छ या कुन कुन माग उपयुक्त हुन्छ वार्ता समितिले जे निर्णय गर्छ म त्यो स्वीकार्न तयार छु। त्यस कारणले हजुरले चाहिँ सबैभन्दा पहिला वार्ता समिति सरकारको पनि एउटा तहगत गठन गर्नु पर्यो। हामीलाई सरकारले कुन मन्त्रालयबाट चिठी लेख्नु पर्यो, त्यसपछि हामी संस्थागत जान्छौँ। संस्थागत काम हो यो, व्यक्तिगत तीर्थराज भट्टराईले अँध्यारो कोठामा बन्द कोठामा बसेर सहमति गरेर हुँदैन। यो आम नेपालीको, आम कृषकको, जो बाँदरबाट पीडित नागरिक हुनुहुन्छ, जो यो प्लास्टिक र सिसाबाट पीडित नागरिक हुनुहुन्छ, गाउँपालिकाहरू हुनुहुन्छ, ती सबैको यो माग हो। एउटा न एउटाले नबौलाइकन, एउटाले पागल जस्तो नभइकन, सडकमा नआइकन नहुने बनायो सरकारले। म पागल जस्तो भएर नागरिकका मुद्दा लिएर, भुइँ मान्छेका मुद्दा लिएर, भुइँ मान्छेको नेतृत्व गर्ने मान्छे सिंहदरबारको आँगनमा आएको छु, सिंहदरबारको म रोडमा आएको छु। यदि सरकारले सुनेन भने मैले त प्रश्न भन्दछु, माननीयज्यूलाई म साक्षी राखेर भन्छु, मैले बाँस लिएर आइरहेछु, पराल लिएर आइरहेछु, राडी लिएर आइरहेछु, गुन्दी लिएर आइरहेछु। मेरो दाह संस्कार यही सरकारले आर्यघाटमा लगेर गर्नुपर्छ र मात्रै फर्केर जान्छु, नभए म मेरा माग पुरा नहुन्जेलसम्म म फर्केर जान्न। मेरो एकदम प्रतिबद्धता सार्वजनिक रूपमा मैले बोलिरहेछु, साक्षी राखेर भनिरहेछु। म आमाको जुठो बारेर बसिरहेछु। मैले मेरा छोराछोरीलाई पनि भनिसकेँ, आफन्तलाई पनि भनिसकेँ, श्रीमतीलाई पनि भनिसकेँ। म 55 वर्षको भएँ, मैले राज्यलाई गर्नुपर्ने, पार्टीलाई गर्नुपर्ने, देशको लागि गर्नुपर्ने जनप्रतिनिधिको रूपमा मैले सबै गरेँ। अब म मरेँ भने पनि मैले उठाएका मुद्दाहरू, हाम्रो नगरपालिकाले उठाएका मुद्दाहरू तिमीहरूले चाहिँ नछोड्नु, चिन्ता नगर्नु। मान्छे बिहे गर्ने बित्तिकै मर्दाखेरि त जीवन सकाउँछन् भने अब छोराछोरी पनि, छोराहरू पनि हुर्किसके, गरी खानेछौ गरेर खानु भनेर मैले स्पष्ट भनिरहेको छु।
हस्, म हजुर
मान्ने यस्तो मेयर पाउनु खोटाङका जनताको भाग्यको कुरा हो कि के को जस्तो लाग्छ हजुरलाई?
होइन, मेयर साहबप्रति हामी सधैँ कृतज्ञ छौँ। विशेष गरी नेपाली उत्पादन, त्यसमाथि पनि हाम्रै गाउँघरमा उपलब्ध हुने कच्चा पदार्थबाट तयारी सामग्री बनाउने, त्यसपछि त्यसको उपयोग गर्ने भन्ने कुराको उहाँले उदाहरणै प्रस्तुत गरिसक्नु भएको छ। त्यो बाहेक सरकारले केन्द्रीय पोलिसी बनाएर यसको उपयोगिताको लागि जोड दिदियोस् भनेर राखेका ठुला माग होइनन्। तर साँच्चै मलाई त लागिसकेको थियो कि पहिला त के लागेको थियो भने माननीय मन्त्रीज्यू नै गएर त्यहाँ त्यो कार्यक्रम बाँस सम्मेलनको उद्घाटन गर्नुभएको, अन्य विशिष्ट व्यक्तिहरू पनि त्यहाँ आउनुभएको, पोलिसी मेकिङकै मान्छेहरू पनि त्यहाँ आउँदै गर्दाखेरि यो बाँस सम्मेलनबाट चाहिँ यहाँको मेयर साहबले राखेका मागहरू धेरै कुरालाई चाहिँ सम्बोधन, नीतिमै सम्बोधन गरिनेछ होला भन्ने मलाई लागेको थियो। यद्यपि अब त्यसमा केही अप्ठ्याराहरू देखिएका रहेछन्। म मेरो तर्फबाट यहाँको उपमेयरज्यूको टिमसँग समन्वय गरेर सरकारको निकायसँग, मन्त्रीज्यूसँग, सचिवज्यूहरूसँग म अहिले यहाँबाट फर्केर हुन त्यतिखेर कुलिङ अफ पिरियडको यो छानबिन समितिको कार्यक्रम चलिरहेको छ। यद्यपि म थोरै समय मिलाएर उहाँहरूसँग गएर यो विषयमा चासो राख्छु र सम्भव भएसम्म चाँडोभन्दा चाँडो यो संवाद गरेर टुङ्ग्याउन, किनकि यो त राज्यले गर्नुपर्ने जिम्मेवारी एउटा कार्यकारी मेयर साहबले उठाइदिँदै गर्दाखेरि सरकारले तदारुकता देखाउनु पर्ने हो। मलाई साँच्चै अचम्म लागिरहेको छ। अनि कतै तपाईँ फेरि यहाँ बस्दै गर्दाखेरि तपाईँको आफ्नै पार्टी सरकारमा हुँदै गर्दा केही त त्यस्तो अप्ठ्यारो त भएको छैन नि तपाईँलाई?
यो पार्टीको, जातिको, साथीको कुरोभन्दा यो माथिको कुरा हो। प्रकृतिमा
किनकि म गएर फेरि त्यहाँ यतिखेर सरकारलाई भन्दै गर्दाखेरि यो राजनीतिक दलको पनि कुरा हुन्छ। मैले गएर त्यहाँ प्रश्न राख्दै गर्दा र यो समस्या समाधानको लागि थोरै पहल कदमी गर्नको लागि र एउटा मेयरले यो इनिसिएसन लिँदै गर्दा राज्यले यो विषयमा किन इनिसिएसन लिन सक्दैन भनेर मैले जिज्ञासा राख्दै गर्दाखेरि केही अप्ठ्यारो हुँदैन नि हजुरलाई?
होइन, अप्ठ्यारो कुरा यो भुइँ मान्छेहरूको आवाज हजुर जसले बोल्छ त्यो पार्टीको मान्छे, भुइँ मान्छेको आवाज बोल्ने पार्टीको मान्छेमा ठिक छ, पार्टी छ। म पनि लामो समय 38-40 वर्षदेखि नेपाली काङ्ग्रेसमा काम गरेको, उहाँहरूप्रति मेरो सम्मान छ, उहाँहरूले गर्नुभएको छ। तर यो पार्टीसँग भन्दा पनि व्यक्तिगत स्वभावहरू, काम गर्ने सिलसिलाहरू, मन्त्रीले माननीयले चाहँदा पनि कतिपय प्रशासनिक संयन्त्रहरूले अप्ठ्यारो पारिरहेको अवस्था छ। अघि यहाँले भने जस्तै जुन समितिको बैठक बसिरहेछ त्यहाँ पनि समितिले एउटा पास गर्यो, तर लेख्ने बेलामा माननीयले लेख्नु भएन, सभापतिले लेख्नु भएन, तल लेख्ने बेलामा त्यस्तो देखियो। त्यस्ता प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरूका विरुद्धको। र त्योभन्दा अगाडि वार्ता समितिमा आज मलाई एकजना यहाँ चाहिँ वरिष्ठ असही साहबले आएर दुर्व्यवहार गर्नुभएको छ, मलाई चाहिँ गाली गलौज गर्नुभएको छ। अरू सबैले अत्यन्तै राम्रो व्यवहार गर्नुभएको छ। नागरिकमाथि चाहिँ जुन आरोप म माथि दुर्व्यवहार भयो एकजना असही साहबबाट, त्यस कारणले म यो सडकमा आएको छु। जबसम्म सरकारको तर्फबाट या इन्चार्जले माफी माग्नुहुन्न, सम्बन्धित व्यक्तिले माफी माग्नुहुन्न, हाम्रो तर्फबाट वार्ता पनि हुँदैन, छलफल पनि हुँदैन। सबैभन्दा पहिला चाहिँ माफी माग्नु पऱ्यो। अघि हाम्रो खोटाङको माननीय रामकुमार पासाङजी पनि आउनुभएको थियो, उहाँले शिरोसाझा पनि गरिदिनु भएको थियो। यहाँबाट पनि यो पहल कदमी होस्, किनभने एउटा नागरिकमाथि दुर्व्यवहार हुनु, म मेयरको रूपमा आएको, म नागरिकको रूपमा एउटा भुइँ मान्छेका पीडा लिएर आएको छु भने म माथि दुर्व्यवहार हुनु भनेको हजुरमाथि दुर्व्यवहार हुनु, कसैमाथि पनि कुनै नागरिकले दुर्व्यवहार खेप्नु हुँदैन भन्ने चाहिँ मेरो
म चासो राख्छु। साथीहरूसँग केही जिज्ञासा छ मेयर साहबसँग?
मसँग भन्दा पनि माननीयसँग
अब जस्तो मेयर साहब, तपाईँ आफ्नो माग मुद्दा बोकेर यसरी सडकमा अहिले चिसो एसीमा हुनुपर्ने मेयर साहब, यो तातो गर्मीमा अघि हामीले देख्यौँ प्रहरीको केही दमन पनि देखियो, गाडीले झन्डै खिच्ने अवस्था समेत आइपुगेको थियो। मान्य ज्यू आउनु भएको छ रासपा फरक प्रतिनिधित्व जसले तपाईँहरूको परम्परागत पार्टीलाई तोड्ने भनेर उहाँहरू आउनु भएको छ। अब तपाईँ सडकमा आउनु भएको छ, तपाईँको पार्टीले के भन्दैछ, पार्टी सत्तामा छ, रासपालाई बढी चिन्ता छ अथवा खोटाङवासीलाई बढी चिन्ता छ, सरकारले के भन्दैछ भेट्नुभयो कि भएन?
हामीले आफ्नो प्रवृत्ति र गतिविधिलाई सच्यायौँ भने न रासपाले काङ्ग्रेस एमाले माओवादीलाई तोड्न सक्छ, न अरू पार्टीले रासपालाई तोड्न सक्छ। यदि हामीले प्रवृत्ति र आफ्नो संस्कृतिलाई, स्वभावलाई, गलत गतिविधिलाई तोड्न सकेनौँ भने जसले जसलाई पनि तोड्न सक्छ। त्यस कारणले जुनसुकै पार्टीका हुन्, म यो पार्टीको भन्दिनँ, नेपाली काङ्ग्रेसकै चाहे जुनसुकै पार्टीका होस्, सबैले आफ्नो स्वभावलाई, आफ्नो प्रवृत्तिलाई, गलत प्रवृत्तिलाई परिवर्तन गर्नु पर्यो, नागरिकको पक्षमा काम गर्नु पर्यो, दुराचार भ्रष्टाचार रोक्नु पर्यो, अनियमितता रोक्नु पर्यो। यदि भ्रष्टाचार जुनसुकै पार्टीको व्यक्तिले गरेको होस्, दुराचार जुनसुकै पार्टीकोले गरेको होस्, त्यो प्रति मेरो गम्भीर असहमति रहन्छ। म आवाज उठाउँछु। पार्टी र प्रवृत्ति फरक फरक कुरा हो। एउटै प्रवृत्तिका सबै पार्टीमा हुने र एउटै पार्टीका सबै प्रवृत्तिका हुँदैन। हरेक मान्छेका आफ्ना आफ्ना स्वभाव, आफ्ना आफ्ना प्रवृत्ति हुन्छ। यो प्रवृत्तिका विरुद्ध म विगतदेखि उठेको, म चाहिँ भुइँ मान्छेको नेतृत्व गर्छु र म भुइँ मान्छेकै रूपमा चाहिँ यो सडकमा आएको छु र प्रवृत्तिका विरुद्धको।